Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
कक्षा 11 र 12लाई विद्यालय शिक्षामा गाभेपछि सरकारले नयाँ शैक्षिक सत्रबाट लागू हुने गरी 7 विषय र 700 पुर्णांक राखेर नयाँ पाठ्यक्रमको प्रारूप तयार गरेको छ। तर आउँदो साउनबाट लागू हुने पाठ्यक्रमबारे शिक्षक र शैक्षिक संस्थाहरू भने अझै अनभिज्ञ छन्।
पाठ्यक्रम विकास केन्द्रले एकल पथीय भनिने नयाँ पाठ्यक्रमको प्रारूप पारित गरिसकेको छ। संकाय प्रणाली खारेज गरी ल्याइएको नयाँ पाठ्यक्रम श्रावणदेखि लागू हुनेछ। कक्षा 11 र 12 मा यसअघि विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा संकायमा 500 पूर्णाङ्कको 5 विषय पढाइ हुन्थ्यो। अब नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा अनिवार्य विषयका रूपमा पढ्नुपर्नेछ भने अरू 3वटा विषय ऐच्छिक हुनेछन्।
अहिले कक्षा 11 12 को सन्दर्भमा 7वटा विषयहरू छन्। त्यसमा जस्तो 4वटा विषय अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा, यो चाहिँ 4वटा चाहिँ कम्पलसरीको क्लस्टरमा छ। र यो साइन्समा जाने बाटो पनि त्यसले खुला गरेको छ, केही समस्या छैन। त्यो मेडिकल साइन्समा पनि, इन्जिनियरिङमा पनि र अरू प्योर साइन्समा अर्थात् चाहिँ एग्रिकल्चर बिएससी एजीमा जानको लागि होइन, फरेस्ट्रीमा जानको लागि, त्यसैले कुनै पनि साइन्सको विधामा जानको लागि यसले बाटो क्लियर गरेको छ, त्यो बाटो चाहिँ खुला छ।
कक्षा 11 र 12 को उच्च माध्यमिक शिक्षा लागू गरेको 3 दशक नपुग्दै सरकारले फेरि नयाँ व्यवस्था ल्याएको हो। तर सबै विद्यालयमा कक्षा 11 र 12 को लागि शिक्षक दरबन्दी अझै उपलब्ध छैन। यस्तो अवस्थामा दुई नयाँ विषय थप्दा जनशक्ति कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिएको छ। भवन र अन्य पूर्वाधार समस्यातिर त सोचिएकै छैन।
होइन, अब अन्यल त अब सामान्यतया के हो, कसो हो, कति हो, कसरी हो भन्ने कुरा चाहिँ किताब नआउन्जेल त अलिक समस्या जसो, अलिक अन्यल जसो देखिएको छ। जहाँ चाहिँ माध्यमिक दरबन्दी कम मात्रै छ, कम मात्रै माध्यमिक दरबन्दी भएको ठाउँमा अथवा प्रस्तावित मावि सञ्चालन गरेको ठाउँमा चाहिँ यसले अन्यल सिर्जना गर्छ। किनभने उहाँहरूलाई अब त्यो थप गरेका विषयको लागि शिक्षक आवश्यक पर्छ।
जहाँ कक्षा कोठाको अभाव हुन्छ त्यहाँ कक्षा 11 12 लगिरहेको अवस्थामा त्यो विद्यालयलाई त ठुलो मार पर्छ। त्यो विद्यालयले शिक्षकको व्यवस्थापन गर्न सक्दैन, त्यो विद्यालयले कक्षा कोठा व्यवस्थापन गर्न सक्दैन, त्यो विद्यालयले कस्तो किसिमको शिक्षक ल्याउने, कस्तो कुन विषयमा के के टपिकहरू छन् भन्ने कुरा उसले सबै निकोल गरि नसकेको अवस्थामा अन्यल हुन्छ, दुर्भाग्य हुन्छ।
कक्षा 12 पछि विद्यार्थीले विश्वविद्यालयमा जुन क्षेत्रको अध्ययन गर्ने हो त्यही अनुसारको ऐच्छिक विषय छान्ने व्यवस्था गरिएको छ। विषयगत शिक्षक र पूर्वाधार अभावमा विद्यालय शिक्षा खस्किँदै गएका बेला ल्याइएको नयाँ पाठ्यक्रम लागू गर्नु फलामको चिउरासरह हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।